Hi guys, welcome to my YouTube channel. आज चाहिँ मैले हजुरहरूको लागि एउटा इन्फर्मेटिभ भिडियो लिएर आएको छु। Hope you all like it. म पढ्दै गरेको युनिभर्सिटीले चाहिँ वर्क पर्मिट सम्बन्धी केही चेन्जेसहरू ल्याएको छ, जसको कारणले धेरै इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ प्रब्लम भइरहेको छ। पहिला चाहिँ हामीले नेपालदेखि कोरिया आउँदा जुन आइएल्स सर्टिफिकेट लिएर आएको थियौँ, त्यही आइएल्स सर्टिफिकेटले एक्सपायर भए तापनि वर्क पर्मिटको लागि एप्लाई गर्न मिल्थ्यो भने अहिले चाहिँ त्यो सिस्टम चेन्ज गरेर डेट एक्सपायर भएको सर्टिफिकेटलाई मान्यता नदिने भनेको छ, जसले गर्दा चाहिँ धेरै इन्टरनेसनल स्टुडेन्टहरूलाई प्रब्लम भइरहेको छ। अन्डर ग्रेजुएट स्टुडेन्ट जो चाहिँ आफ्नो फर्स्ट एन्ड सेकेन्ड इयरमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एक्सपायर नभएको आइएल्स सर्टिफिकेट नभए टपिक अर केआइआइपी लेभल 3 अर एबोभको सर्टिफिकेट चाहिन्छ भने अन्डर ग्रेजुएट स्टुडेन्ट जो चाहिँ आफ्नो थर्ड एन्ड फोर्थ इयरमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ IELTS or KIIP or TOPIK level 4 or एबोभको certificate चाहिन्छ वर्क पर्मिट बनाउनको लागि। वर्क पर्मिट बनाउनलाई आइएल्स मात्रै भएर हुने भएको कारणले धेरै इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ टपिक र केआइआइपीको बारेमा धेरै इन्फर्मेसन नभएको अवस्था छ। त्यसैले आज मैले हजुरहरूको लागि टपिक आइडी कसरी क्रिएट गर्ने भन्ने इन्फर्मेटिभ भिडियो लिएर आएको छु। लास्टसम्म हेर्नुहोला र यदि भिडियो मन पर्यो भने मेरो भिडियोलाई लाइक, कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
अब चाहिँ हामीले टपिकको आइडी कसरी बनाउने भनेर हेरौँ। फर्स्टमा चाहिँ हजुरहरूसँग भएको वेब ब्राउजरमा गएर topic.go.kr भनेर लेख्नुहोला। त्यसपछि यस्तो इन्टरफेस खुल्नेछ। यहाँ एउटा नोटिफिकेसन आइरहेको हुन्छ, यसलाई थात्की गरिदिनु होला। यदि हजुरहरूसँग पहिल्यै एकाउन्ट छ भने लगइन गर्न सक्नुहुन्छ, तर आज हामी नयाँ एकाउन्ट बनाउने, त्यही भएर 회원 가입मा जानुहोला। अब यहाँ चारवटा स्टेपमध्ये फर्स्ट स्टेपमा चाहिँ सिम्पली हरेक बक्समा चेक गर्दै जानुहोला। यति गरिसकेपछि 다음मा थिच्नुहोला। अब यहाँ चाहिँ हजुरहरूले टपिक कताबाट दिँदै हुनुहुन्छ भनेर सोधेको छ। 국내मा थिच्नुहोला, किनभने हामी कोरियामै बसेर इक्जाम दिने हो नि त, त्यही भएर। तर यदि हजुरहरूले टपिक कोरिया बाहिरबाट दिँदै हुनुहुन्छ भने चाहिँ 국외मा थिच्नुहोला। यहाँ 국내मा थिचेर नेक्स्ट स्टेपमा चाहिँ हामी कोरियन कि फरेनर भनेर सोधेको छ। हामी 외국인 भएको कारणले 한국외मा थिच्नुहोला र नेक्स्ट स्टेपमा चाहिँ आफ्नो नेसनालिटी चुज गर्नुहोला, नेपाल भनेर, र 다음 गर्नुहोला। थर्ड स्टेपमा चाहिँ हामीले हाम्रो आइडीलाई भेरिफाई गराउनु पर्छ। यहाँ चाहिँ तिन तरिकाले भेरिफाई गराउन सकिन्छ। फर्स्टमा चाहिँ 휴대폰 인증, यसमा चाहिँ हामीले हाम्रो फोन नम्बर राख्नुपर्ने हुन्छ। सेकेन्डमा चाहिँ आइफोन 인증 र थर्डमा चाहिँ इमेल 인증 हुन्छ, इमेलबाट भेरिफाई गराउने। यो तिनवटा मध्ये जुनबाट भेरिफाई गर्न पनि मिल्छ। आज म चाहिँ इमेलबाट भेरिफाई गर्दैछु। अब यहाँ चाहिँ आफ्नो इन्फर्मेसन राख्नुपर्ने हुन्छ। फर्स्टमा आफ्नो नाम कोरियनमा राख्ने, त्यसपछि इङ्ग्लिसमा, थर्डमा चाहिँ आफ्नो इमेल आइडी राख्नुहोला। एट the rate पछिकोलाई चाहिँ यहाँ चुज गर्न सक्नुहुन्छ। मेरो चाहिँ gmail.com हो। र त्यसपछि इमेल 인증 कोड 받기मा थिचेर ओके गर्नुहोला। अब आफ्नो जिमेलमा आएको कोडलाई यहाँ राखेर 인증하기 गर्नुहोस् र यहाँ 인증되었습니다 भन्छ, ओके गर्ने। थर्ड स्टेपमा चाहिँ आफ्नो आइडी पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। आफूलाई राख्न मन लागेको आइडी राखेर 중복 चेक गर्नुहोला। यो गर्दा चाहिँ आफूले बनाउन खोजेको आइडी अलरेडी क्रिएटेड छ कि छैन भनेर देखाउँछ।
사용 가능한 아이디입니다 भनेर भनेको छ, ओके थिच्नुहोला र एउटा नयाँ पासवर्ड राखेर फेरि कन्फर्म पासवर्ड गर्नुहोला।
त्यसै गरी स्टार लगाएको जति जम्मै इन्फर्मेसनहरू भर्नुहोला। अलि तल स्क्रोल गरेपछि आफ्नो फोटो राख्नुपर्ने ठाउँ देखिन्छ, त्यहाँनिर आफ्नो फोटो राख्नुपर्ने हुन्छ। आफ्नो अफिसियल फोटो राखेर 통역하기 गर्नुहोला। यहाँ चाहिँ हजुरहरू अहिले बस्दै गर्नुहुने ठाउँको एड्रेस राख्नुहोला। त्यसपछि आफ्नो कन्ट्याक्ट नम्बर राख्नु अनि दुवै ठाउँमा ओके गरेर 확인 गर्नुहोला। त्यसपछि चाहिँ टपिक 회원 가입 축하드립니다 भनेर देखाउँछ। यसको मतलब चाहिँ हजुरहरूको टपिक आइडी क्रिएट भयो भनेर भनेको हो। अब हजुरहरूले आफ्नो आइडी लगइन गरेर हेर्न सक्नुहुन्छ। एन्ड फाइनली हाम्रो आइडी चाहिँ क्रिएट भइसकेको छ।
मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अरू पनि यस्तै इन्फर्मेटिभ भिडियोहरू चाहिएमा मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू लिएर उपस्थित हुने नै छु। आजको लागि यति नै। Thank you for watching. Bye bye.